हेलो नमस्ते, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो नयाँ एपिसोड। यो सोको नाम रहेको छ द नेप गफ स्टेसन, जहाँ हुन्छ साँचो कुराकानी र मोटिभेसनका गहिरा कुरा।
मैले मोटेलको एफोर्ड गर्नु नसक्ने भएको भएर म बाटोमा सुत्थेँ कि अथवा ट्रेनमा सुत्थेँ म।
उम्, उम्,
24 आवर चल्ने ट्रेन सर्भिस भनेको न्युयोर्कमा मात्र छ, अन्त अरू स्टेटमा छैन फेरि।
ए,
अन्य स्टेटमा 12 बजेसम्म 1 बजेसम्म छ, त्यहाँ साध्य हुन्न।
उम्,
तपाईँ न्युयोर्कै जानुपर्छ कि राति सुत्ने हो भने। अनि त्यहाँबाट कोलम्बस सर्कल भन्नेमा गयो, 91 स्ट्रिटमा, त्यहाँ गएर अनि पार्कमा सुत्यो होइन, निन्द्रा पुगेन भने त्यहाँबाट लहार्छ, त्यहाँबाट लहार्छ, फेरि उता कफी सपमा गएर सुत्यो।
ए, अँ,
हामी कुराकानी कहिलेकाहीँ सफलताको पनि गर्छौँ, हामी कुराकानी कहिलेकाहीँ असफलताको पनि कुराकानी गर्छौँ। कहिले तपाईँहरूलाई हँसाउँछौँ, कहिले रुवाउँछौँ।
सधैँ हरेक रात मैले दबाई खान्थेँ।
5 वर्ष। अँ, त्यहाँ अनि त्यहाँ नेपाली सोसाइटीसँग तपाईँको सम्पर्क भएन
कहीँ केही सम्पर्क कसैले केही पनि गर्दैन भने इलिगल मान्छेलाई।
है?
लिगल भयो भने कोही चाहिँदै चाहिँदैन।
त्यही पनि त नर्मल मान्छे त होइन नि त, नेपालको एउटा लोकप्रिय गायक भएको।
लोकप्रिय भयो कि, तर कस्तो भने म लोकप्रिय गायक हो भन्दै हात उठाएर जान त भएन नि, कसैले चिन्नु पऱ्यो नि मलाई होइन।
अँ, चिन्नु पऱ्यो। चन्द्रप्रकाशजीहरू पनि हुनुहुन्थ्यो, उहाँको राम्रो लिङ्कअप थियो।
चन्द्रप्रकाशले मलाई केही पनि गरेन भने उसले 15-20 लाख खर्च देखाइदिएपछि म मेरो साथो गयो, म चाहिँ भागेँ।
अँ, ए,
अनि ऊ चन्द्रप्रकाश पनि भागे जस्तो भयो, उसैले हो बाटो देखाउने मलाई, डिस्कनेक्ट भयो।
अँ, डिस्कनेक्ट भयो।
तपाईँहरूले यो पोडकास्टमा विभिन्न विधाका गेस्टहरूलाई देख्न सक्नुहुनेछ, उहाँको कुराहरू सुन्नु सक्नुहुनेछ, उहाँहरूको कुराहरू तपाईँले बुझ्न सक्नुहुनेछ।
मैले प्रेम राजा महतलाई पनि कन्ट्याक्ट गर्ने कोसिस गरेको थिएँ, उसले पनि टेक केयर गरेन मेरो।
ए
उसले एकदमै प्रेम राजा महतले चाहिँ अमेरिकामा धेरै कलाकारलाई साथ सहयोग गराएछ भनेर मैले सुनेको, उसले सहयोग नगर्नेमा परेँ म।
ए हजुर, ए कन्ट्याक्ट गरियो, भेट तर भेट्ने होइन?
कन्ट्याक्ट त गरेको थिएँ, ज्याक्सन हाइट्समा थिएँ हो, भेट भएन, उसले भेट दिएन कि मलाई। भेट नदिएपछि अन्त सकिहाल्यो।
उम्,
अनि मेरो बुवाले मलाई रुचाउँदैन क्या, घरको परिवारहरू भाइ साईहरूले बुहारी कसैले रुचाउँदै रुचाउँदैन कि मलाई।
उम्,
यसले फेल खाएर आयो भनेर कि अमेरिकामा यसले चाहिँ बाटोमा सुत्यो यो भनेर सोच्दैन, बाटोमा सुतेर आज रात काटेर भोलि कसरी उठ्यो कसरी हिँड्यो भनेर उनीहरूले सोच्दैन, यसले पैसा कमाएर आएन भन्ने मात्र छ कि।
उम्, पैसाको कुरा आयो त्यहाँ है?
यसले रात कसरी काट्यो, 5 वर्ष कसरी बितायो यसले भन्ने उनीहरूले छैन।
अँ, अँ,
5 दिन हो र 10 दिन हो र भन्ने, मैले 5 वर्ष 3 महिना बिताएको छु।
अँ।
रुमाल लुकाई लुकाई खेल्दा तिमी र म ठेस लागे नि मलाई भन्थ्यौ तिमीले।
आउनुहोस्, आज हामी कुराकानी गरौँ एक गायक जो एक समयमा निकै लोकप्रिय थिए, सबैको मनमा बसेका थिए। उनी नेपालदेखि अमेरिकासम्मको कार्यक्रममा जाँदा उनी त्यहीँ बस्ने मनसाय भयो र उनी 5 वर्षसम्म फुटपाथको जिन्दगी जिउन बाध्य भए। उनलाई कुनै आफन्तले पनि सहयोग गरेनन्, कुनै साथीभाइले सहयोग गरेनन्, कुनै संस्थाले सहयोग गरेनन्। आज हामी उहाँलाई आजको कार्यक्रममा हामीले उहाँलाई गेस्टको रूपमा निम्ताएका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। आजको हाम्रो गेस्ट हुनुहुन्छ गायक सञ्जय किशोर श्रेष्ठजी।
ल सञ्जय, तिमीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु यार।
Thank you Dilip, long time no see, 8 वर्षपछि भेट भएछ हाम्रो।
अँ, अलिक छेउमा आउने हो कि? स्वर सुन्ने एकदम मन लागेको छ है।
अलिकति छेउ।
के गर्दैछ आजभोलि?
आजभोलि अब हल्लिएर खाइरहेको छु यार।
भाग्यमानी रहेछ त यार।
होइन, अब काम पनि अब गर्नु त गरे हो है, अब काम फापेन क्या, अलिक थोरै थोरै लगानीमा बिजनेसहरू गरेको, साइड जबहरू, साइड म्युजिक होइन, त्यसमा म चाहिँ डुबेँ क्या।
उम्, उम्,
पैसा डुबेपछि बाउले पनि नरुचाउने रहेछ, बाउले त्यति रुचाउन्न मलाई।
उम्,
एक त अमेरिकाबाट फर्क्यो भनेर रुचाउँदैन, अनि यहाँ फेरि सानोतिनो काममा पनि पैसा डुबाइराखेको। म त ढङ्ग नभएर बिजनेस गर्ने ढङ्गै छैन क्या।
तिमी त कति सालमा गएको थियौ अमेरिका?
2011मा गएको हो, अनि 2016को मार्चमा फर्केको म।
ए, अमेरिकामा कार्यक्रममा गएको है?
भन्न त अब कार्यक्रममै गएको, तर एक्लै एक्लै म गएको होइन, म P3 भिसामै गएको।
कुन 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 भिसामा? P3? P3 भिसाकोमा गयो अनि उतै बस्ने भाग्यो,
उतै कुलेलम ठोकिदिएँ अनि भागेँ।
नेपाल फर्किन मन लागेन।
नेपाल फर्किन मन लागेन। न्युयोर्कको अग्लो अग्लो घर देखेपछि, झिलिमिली देखेपछि, 24 आवर झिलिमिली, ट्रेन बसको घाइँ घुइँ देखेपछि मलाई त फर्कनै मन लागेन। बाटोघाटो देखेपछि जिन्दै फर्किन्न होला म नेपाल भन्ने भएको मान्छेलाई 5 वर्षमा फर्काइदियो अमेरिकाले मलाई।
अनि अमेरिकामा बस्दाखेरि त नि धेरै दुःख पायो भन्ने पनि कुरा सुनेको थिएँ मैले, होइन?
दुःख पाइयो एकदमै। अब तपाईँको म अब कस्तो हुन्छ भने म बोस्टनमा बसेँ है, अमेरिकाबाट न्युयोर्कबाट 4 घन्टा लाग्छ बोस्टनमा, बसमा, कारमा, ट्रेनमा जेमा गयो भने। त्यहाँ बोस्टनमा आफ्नो बहिनी थियो कि त्यहाँ मेरो मामाको छोरी, उसले चाहिँ टेक केयर गरिरहेको थियो सुरुमा। अब त्यही त अनि 2-3 दिनभन्दा अब 4 दिन राख्दैन पाहुना, अब त्यो दुःख पाइन्छ। अब यताबाट उता लत्रिने, फेरि न्युयोर्क चाहिँ गएँ, त्यसपछि कता गएँ, लत्रिँदै भाग्दै गर्दाखेरि चाहिँ तपाईँको म त ट्रेनमा पनि सुत्नु पऱ्यो, बसमा पनि सुत्नु पऱ्यो, बाटोमा पनि सुत्नु पऱ्यो ओछ्यान लगाएर, अनि त्यस्तो भयो भने।
फर्स्टमा पुग्दाखेरि अमेरिका ल्यान्डिङ गर्दाखेरि चाहिँ तपाईँले कार्यक्रम त्यहाँ गर्नुभयो कि भएन? डाइरेक्ट त्यहाँ ल्यान्डिङ गरेपछि तपाईँ बोस्टनतिर लाग्नुभयो?
बोस्टन डाइरेक्ट ल्यान्डिङ गरेपछि न्युयोर्कबाट बोस्टन गएको, कार्यक्रम गरिनँ मैले। भगौडा शैलीमा भागे अब म, भागे अपहरण शैलीमा गएको, अब भाग्नु पऱ्यो अब मलाई बोस्टन बहिनीको घर शरण लिन जानु पऱ्यो कि
कति दिन बस्यो बहिनीको घरमा?
कहाँ। बहिनीको घरमा म 2-4 दिन बसेँ, त्यसपछि छट्टाएर फेरि न्युयोर्क गएँ म।
ए
त्यहाँ साथी थियो न्युयोर्कमा, अनि उसले चाहिँ एउटा एजेन्सी भेटाइदियो। एजेन्सीलाई भेटाएपछि एउटा इन्डियन रेस्टुरेन्टमा काम लगाइदियो मलाई। त्यहाँ $100 दिनुपर्छ है एजेन्सीलाई।
ए ए कमिसन।
तर त्यो एजेन्सीले मलाई फेरि बोस्टनमै घुमाइदियो क्या। काम चाहिँ बोस्टनमा थियो मेरो, बोस्टनको कुनै एउटा गाउँ जस्तो ठाउँमा, रमाइलो हुन्छ गाउँ भयो भने, जम्मै चिजको सुविधा हुन्छ।
ए
ट्रेन चढेर गएँ अनि त्यहाँ काम गरेँ एक हप्ता जति।
के काम गर्यो?
एक हप्ता रेस्टुरेन्टमा काम गरेँ वेटरको मैले।
वेटरमा?
अनि वेटरको काम गर्दाखेरि चाहिँ मैले $450 पाएको थिएँ एक हप्ताको।
हप्ताको?
अनि म $450 लिएर फेरि म बहिनी कहाँ गएँ कि, त्यहाँ मलाई काम गर्न अलिकति असहज भएर त्यो काम छोडेर फेरि बहिनी कहाँ गएँ। तिमीले काम त्यहीँ गरेर राख्नु पर्ने, नछोड्नु पर्ने तिमीले भनेर भन्यो मलाई। होइन त्यहाँ अब विभिन्न अब त्यहाँ हिउँै हिउँमा हिँड्नुपर्छ, आधी घन्टा हिँड्नुपर्छ, हिउँ हिउँ यत्रो यत्रो हिउँमा जुत्ता लगाएर एकदम गाह्रो हुन्छ हिउँमा हिँड्न, हिउँमा। अनि त्यो फेरि गाडी पनि चल्दैन। त्यति बेला जाडो महिना थियो, हिउँ परिरहेको थियो। मलाई हिउँमा आधी घन्टा हिउँमा हिँड्नु पर्दाखेरि मलाई गाह्रो भएको थियो कि।
ए
अब हिउँ त बिस्तारै पग्लिँदै जान्थ्यो होला होइन, पछि पछि म त्यहाँ टिक्न लाग्यो। अनि मलाई अलिकति निन्द्रा नपरे जस्तो, काम कहिले नगरेको मान्छे एक्कासी काम गर्दाखेरि चाहिँ अलिकति स्ट्रेस भयो क्या मलाई। 12 घन्टा काम गर्नुपर्ने, कामसँग मलाई त्यति स्ट्रेस थिएन, मेन त्यो हिउँमा हिँड्नुपर्ने स्ट्रेस भयो क्या मलाई। अनि बस्नलाई कोठा दिएकै थियो साहुले होइन, त्यहाँ म पन्जाबी साहु हो। अनि त्यहाँबाट बहिनी कहाँ गएँ, बहिनीले फेरि यो किन फर्केर आयो होला, यो त्यहीँ काम गरेर बसे हुन्थ्यो भन्ने भयो रहेछ उसको मनमा। अनि उसले पनि त्यति नरुचाए जस्तो कि बहिनीले, अब यहाँ अब हुन्न, अब यहाँबाट भाग्नुपर्छ यहाँ भनेर। त्यसपछि म फेरि भागेँ, न्युयोर्क गएँ। न्युयोर्कमा गएर हाम्रो यो चन्द्रप्रकाश दाईहरू, यो मेरो अर्गनाइजरहरू, उनीहरूलाई भेटेर उ गर्नु खोजेको, उनीहरूले अलिकति पैसा धेरै खर्च होला जस्तो मात्र देखाइदियो कि मेरो 15-20 लाख खर्च होला जस्तो ग्रिन कार्ड आउनुलाई देखाइदियो। मसँग 15 रुपियाँ छैन खल्तीमा
ए पैसा छैन।
होइन, पैसा छैन। अब बाउले दिन्न कमाएर तिर भन्छ बाउले नेपालमा, त अमेरिका कमाउनु गएको कि मलाई यहाँ पैसा कमाउन आएको भनेर।
यहाँबाट खर्च चाहिँ कति लागेको थियो?
यहाँबाट खर्च त मेरो त्यही 60,000 रुपियाँ टिकट, 1 लाख रुपियाँ पेटिसनमा लागेको मेरो, 1,60,000मा गएको म।
1,60,000 तिरेर अमेरिका पुगियो कलाकार भएर,
कलाकार P3 भिजामा गएको म।
त्यहाँ भागियो।
भाग्नु पऱ्यो भन्नु पऱ्यो, अब भाग्न
अनि त्यहाँ फुटपाथको सुताइ भयो कि भएन फुटपाथमा?
सुतियो नि भने बाटोमा पनि सुतियो। अब यस्तो प्याक स्याक ओछ्याएर अब न्युयोर्कको 34 स्ट्रिटमा पेन्सिल्भेनिया स्टेसन भन्ने छ कि त्यहाँ एउटा अलिकति एरिया छ, राति सुत्न पाउँछ कि त्यहाँ। त्यहाँ एउटा अलिकति राम्रो चौडा छ कि त्यहाँ, त्यहाँ होमलेसहरू सुत्छ। अब म पनि होमलेस भएँ म। अब खाना चाहिँ मसँग अलिअलि पैसा हुन्थ्यो खल्तीमा, खाना चाहिँ ठेला सेलामा खान्थेँ मैले, ठेलामा राइसहरू पाउने, चिकन सिकनहरू, जे होस् खानेकुरो मिठै हुन्छ, सफाइ हुन्छ, मिठै हुन्छ, खाने पिउने कुरालाई त्यति समस्या भएन मलाई।
खाना चाहिँ त्यसरी बाटोमा फ्राई। ए, खाना कुरा खायो अनि कहाँ सुत्ने भन्ने कुरा टक्कसँगले चाहिँ अनि
न्युयोर्कमा यो कति पछिको कुरा हो यो भनेपछि लगभग बोस्टन मेरो 2 वर्ष बसाइँ भयो होइन, जन दुःख सुख बसेको थिएँ म। त्यहाँबाट न्युयोर्क गएपछि फेरि फर्केर मसँग पैसा पनि थियो क्या अलिअलि, 1700-1800 डलर खल्तीमा थियो। अनि त्यो पैसा लिएर न्युयोर्क गएँ। अनि त्यहाँको पेन्सिल्भेनिया स्टेसनमा म सुत्थेँ कि भुइँमा। अनि बिहान आएर उठाउँथेँ, 5 बजे उठाउँथेँ कि त्यहाँ गार्डहरू आएर, सेक्युरिटीहरू आएर, ए get up get up man, it's morning time भन्छ।
ए।
अनि उठाउँछ, आफूले निन्द्रा पुगिरह्यो भन्न, म निन्द्राको औषधि खाएर सुत्थेँ म त्यहाँ।
अनि त्यसरी त्यो सुत्दाखेरि त्यो अरू मान्छेहरूले पैसा निकाल्दैन थियो पकेटबाट?
मैले पैसा तपाईँको क्यास खल्तीमा हुन्न मेरो, क्यास $10 $20 $30 हुन्छ, अरू मेरो क्रेडिट कार्डहरू, डेबिट कार्डहरू, ब्याङ्क कार्डहरू हुन्छ, त्यसैमा हुन्छ कि पैसा। त्यो हरायो भने क्लेम गऱ्यो भने पाउँछ, त्यो
अनि यो इलिगल मान्छेलाई क्रेडिट कार्ड पाउँछ त?
पाउँछ पाउँछ पाउँछ। डेबिट कार्ड भन्ने हुन्छ मसँग, त्यो ब्याङ्क खाता खोल्न पाइन्छ, पाउँछ पाउँछ, त्यस्तो ठुलो कुरो हुन्न त्यो।
ए, पाउँछ है?
मसँग 5-6 वटा ब्याङ्कको खाता थियो मेरो,
ओके, अनि गइसकेपछि तपाईँले त्यहाँ अनि अब एक्स्ट्रा अर्डिनरी भिसामा एप्लाई गर्नु भएन?
पाइएन। किनभने चाहिँ तपाईँको अब के भयो भनेपछि मलाई बाटो देखाउने मान्छे नै भएन कि। अब चन्द्रप्रकाश दाईले चाहिँ बाटो देखाउनु पर्ने, उसले अब 15-20 लाख खर्च देखाइदियो, म त भागेँ त्यहाँबाट। ए मैले सक्दिनँ दाइ, त्यसो भए तिमी नेपाल जाऊ भनेको थियो मलाई। किन जाने नेपालमा, मलाई यहीँ बस्नु मन लागेको छ, यहीँ बस्छु म भनेर भने। उसको केही लाउन्न, के चिज गऱ्यो भने अब पुलिसलाई भनिदिने हो, के चिज गर्यो दुःख दिने, हेरासमेन्ट गर्न आयो भने पुलिसलाई भनिदिने, पुलिसले साइड लगाइदिइहाल्छ कि।
ए अँ।
त्यहाँ बस्नलाई मलाई कसले रोकटोक नै हुन्न कि, इलिगल होस् लिगल होस्, मलाई बस्नलाई कुनै दुःखै छैन, भाग्न पनि पर्दैन, कहीँ जानै पर्दैन।
त्यसरी बस्दाखेरि कति वर्षसम्म बस्यो त त्यहाँ?
बसियो नि अब तपाईँको 5 वर्ष बसेँ नि म त फेरि त, भागे भागे भागे।
5 वर्ष।
म सान फ्रान्सिस्कोतिर गएँ, लस एन्जल्सतिर गएँ, लस भेगासतिर गएँ होइन कामको खोजीमा। अनि सान फ्रान्सिस्को र लस एन्जल्स गएर 2 वर्ष उता टिकेँ म। त्यहाँ पनि पैसा कमाउन सकिनँ कि मैले, कमाउँदै अब खर्च हुने, कहिले थोरै पैसा दिने मधेसीले, पन्जाबीहरूले, अनि बस्न खान त दिन्थ्यो होइन। अनि कहीँ निकालिदिन्छ, 4 महिना निकालिदिन्छ, निस्किएपछि फेरि काम हुन्न, काम राम्रोसँग गर्नु भने निकालिदिन्छ कि।
त्यो
निकालेपछि त्यो मसँग पैसा त हुन्छ, 4-5 महिना काम गरेको पैसा मसँग 1500 1600-1700 डलर 2000 2500 हुन्छ। त्यही पैसा मेरो अनि बाटोमा आउँदाखेरि खर्च हुन्छ कि तपाईँको, खल्तीमा राख्ने अनि भुइँ भुइँमा सुत्दिने हिँड्ने, ट्रेनमा सुत्दिने।
ए
न्युयोर्कमा त म तपाईँको ट्रेनमै सुत्दिनँ तपाईँको, यसरी अब 24 our train चल्ने पेन्सिल्भेनिया स्टेसनबाट, अनि त्यहाँबाट एक चुच्चोबाट अर्को चुच्चो, अर्को चुच्चोबाट अर्को चुच्चो गर्दाखेरि तपाईँको
ए, लास्ट लास्ट यो लास्ट उयो स्टेसनसम्म।
लास्ट 2-3 खेप गर्दाखेरि बिहान भइसक्छ। अनि
ए, भनेपछि आवतजात गर्दाखेरि।
आवत जावत मसँग पास हुन्थ्यो 15 दिनको ट्रेन पास होइन, त्यो पास भएपछि छिर्न पाइयो। अनि ट्रेनमा सुत्दिने, मजाले बसेर सुत्दिने।
त्यो होटलमा बसेर चाहिँ कति लिँदो रहेछ त्यो?
होटलमा त मिनिमम एउटा चाइनिजको होटल हुन्छ $50 लिन्छ, अलि गाउँतिर गयो भने $40 पनि लिन्छ कि तपाईँको मोटेलमा, होटल होइन मोटेल।
ए, मोटेल।
त्यहाँ जानै मलाई टाढा पर्छ, समस्या पर्छ होइन। मोटेलमा गयो भने 40, अब 40को सट्टा म त ट्रेनमै सुत्दिन्छु, म बाटोमै सुत्दिन्छु, $40 त बच्यो मेरो।
बज्यो बज्यो।
अनि भएको पैसाले मैले कमाएको पैसाहरू हुन्छ नि, त्यो मैले खानामा खर्च गर्थेँ। दिनको $15 $20ले मैले आधा पेट भए पनि खाएर बस्थेँ, पुरा पेट मलाई पुग्दैन होइन, मलाई डर लाग्थ्यो कि खर्च गर्न, आधा पेट खान्थेँ मैले। अनि त्यसरी पनि जुसहरू खाने, रेडबुलहरू खाने, कफी खाएर म बाँचिरहेको थिएँ कि।
त्यो समयमा चाहिँ नेपालको याद आएन, घर फ्यामिलीको याद आएन?
याद आएन मलाई भने उहाँको त्यो अमेरिकाको नसा थियो कि मलाई, यहाँ जसरी भए नि म सर्भाइभ गर्छु भन्ने मलाई थियो कि।
अनि त्यसरी चाहिँ एकदम एउटा डिजायर भएको मान्छे अन्त दुई चारजना चाहिँ वकिलसँग तपाईँले कुराकानी गर्नु सक्नुहुन्थ्यो।
त्यो वकिललाई समाउनै सकिनँ कि, मसँग पैसै भएन, वकिल तिमी जाने आँटै आएन कि मलाई, पैसा नभएपछि वकिलको अगाडि जानै सकिनँ। कसैले फेरि रिफर पनि गरेन, आफ्नो मान्छेले सहयोग पनि गरेन। मान्छे आफ्नो मान्छेहरू पनि खै जेलसी भएको हो कि क्या यो। अब कलाकार मान्छे अमेरिका आएछ, प्रोग्राम प्रोग्राम सोग्राम भनेर आएछ, पत्रिका सत्रिकामा छापिएको नामसाम आएको, त्यति बेला एक्लै आयो भने हाम्रो त्यो प्रेस मिटिङको ऊ भएको थियो त्यति बेला मेरो नाम पनि थियो कि त्यहाँ, नामसाम आएको, उनीहरू जेलस भयो होला उनीहरू मलाई देखेर। अब यो ठुलो मान्छे भयो, यो अब यो अमेरिका आयो नेपालबाट प्रोग्राम गर्न अमेरिका आयो, यो
नर्मल मान्छे अमेरिका आयो, त्यही पनि उनीहरूले लाखौँ लाख तिरेको होला, आफू पऱ्यो।
लाखौँ खर्च गरेर आएकोहरू होला। अब कहाँ
अब सञ्जयले त 1.60 रुपियाँ खर्च गरेर अब मान्छेहरू यहाँ डङ्कीको तरिकाको पाराले चाहिँ होइन करोडौँ खर्च गरेर जान्छन् होइन।
1,60,000 पिटिसनमा डङ्कीहरू करोड खर्च गरेर जान्छ।
त्यहाँ चाहिँ काम गरिरहँदाखेरि चाहिँ नेपालीहरू कतिको भेटियो त्यहाँ?
मैले काम गर्ने ठाउँमा स्पेनिस बढी हुन्थ्यो, नेपालीहरूको अगाडि म जान्थिनँ। कुरा बुझ्नु भएन। नेपालीहरूले अब यो कलाकार भनेर कोहीले चिन्यो, कोहीले भनिदियो यताउता भने उनीहरूले हेप्छ कि काम गर्ने ठाउँमा। काम गर्ने ठाउँमा मलाई गीत गाउन लाग्यो भने त मलाई बोर हुन्छ होइन।
बोर हुन्छ।
उनीहरूले पर्सनली हेपा प्रवृत्तिले हेर्ने अथवा डोमिनेट गर्न खोज्ने, काम नजाने जस्तो बनाउन खोज्ने। त्यो म एकचोटि त्यो चटनी भन्नेमा काम गरेको थिएँ, त्यहाँ मलाई एकदम डोमिनेट गर्यो कि नेपालीहरूले, जम्मै नेपाली नेपालीको अगाडि काम गरेको थिएँ। त्यो रोलहरू बेर्ने, त्यस्तो रोल बेर्ने काम हुन्थ्यो कि त्यहाँ नेपालीहरूले एकदम हेप्यो।
हो।
मैले त्यहाँ $3200 कमाएको थिएँ त्यति बेला। $450 तिरेर म चाहिँ कोठामा बस्थेँ, उनीहरूकै कोठामा थियो, केटाहरू कोठा थियो। अनि मलाई उनीहरूले के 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 गरेर जालझेल गरेर निकालिदियो कि कामबाट।
ए ए त्यसपछि
एकैचोटि बाटोमा आएँ म। बाटोमा त आइनँ म, एक महिनापछि बाटोमा आएँ। त्यहाँ कोठा भाडा त तिरेको थिएँ मैले, तिरेको पैसाले त बस्न पाएँ, खान पाएँ होइन। कामबाट चाहिँ अब काममा चाहिँ त्यहाँ नेपालीहरूको बाहुल्यता थियो होइन। 5-7 जना नेपालीहरूले मलाई यो कलाकार हो, यो दुःख पाएको छ भनेर चाहिँ उनीहरूले काम दिएको थियो। पछि के गरेर यताउता गरेर उनीहरूले जालझेल गरेर मलाई कामबाट निकालिदियो कि।
निकाल्दै।
काम पनि सिकिसकेको थिएँ मैले।
के काम के थियो?
यो काम चाहिँ के थियो भनेपछि तपाईँको काती रोल होइन, तपाईँको के मैले बिर्सिसकेँ, त्यो रोटी बनाउनु पर्थ्यो, 5वटा 6वटा रोटी बनाउँथेँ मैले, बल्ल बल्ल 3टा बनाउँथेँ कि।
कटी रोल हो?
मलाई हेप्थ्यो कि उनीहरूले 3टा रोटी बनायो भनेर।
ए खरबुज त होइन?
खरबुज होइन, रोटी बनाउने कि।
ए रोटी।
रोटीमा तपाईँको त्यहाँ अनि के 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 मासुहरू हालेर, दालहरू के के हालेर फेरि रोल गरेर अनि रोल दिनु पर्थ्यो कि।
ए ए त्यो पुरा सिकिसकेको थियो।
सिकिसकेको थिएँ। तिनवटा रोटी बनाउन सक्थेँ मैले, केटाहरूले 5वटासम्म बनाउँथ्यो कि एउटा मसिनमा। अनि मलाई चाहिँ 3टा बनायो भनेर हेप्थ्यो कि उनीहरूले।
काममा स्लो देखियो।
काममा स्लो भयो, यो अगाडि बढ्नु सकेन भनेर हरासमेन्ट गर्ने कि मलाई सपोर्ट गर्नेको ठाउँमा हरास गर्थ्यो उनीहरूले। अनि त्यो चिजले पनि मलाई अलिकति डाउन हार्ट बनाउँथ्यो कि यार नेपालीहरू भएर झन् दुःख दिइरहेको, उसले 5वटा बनाउँछ त ठिकै छ, मैले 3टा भयो भने बनाउन सकेको छु। म त्यति स्पिड थिइनँ कि काममा। त्यो नभएर अनि तपाईँको कस्टमरको अगाडि गिल्ला गर्ने त्यस्तोसम्म भयो मलाई। अनि गर्दा गर्दा कामबाटै निकालिदियो मलाई।
तिनीहरूलाई थाहा थिएन तपाईँ गायक छ भनेर? गायक हो भनेर?
थाहा थियो, उनीहरू जम्मैलाई थाहा थियो। उनीहरूले एउटा यस्तो क्रुजमा क्रुज सिप हुन्छ नि तपाईँको, समुद्रमा चल्ने पानी जहाज कि, त्यहाँ गीत पनि गाउन लाग्यो मलाई, बोलाएर पैसा दिएन मलाई।
ए
गीत गाएको, ट्र्याकमा गीत गाएको थिएँ,
यो कार्यक्रममा नेपालीले बोलाएको?
त्यही चटनी भन्ने काममा त्यहाँ केटाहरू थियो। अनि उनीहरूले त्यहाँ 100-150 जना मान्छे जम्मा गरेर, नेपालीहरू, नेपाली विदेशी जम्मा गरेर अनि त्यो पानी जहाजमा गीत गाएको थिएँ कि मैले। त्यहाँ तिनीहरूले मलाई पैसा दिएन, ठिकै छ पैसा नदिए पनि पोस्टरमा फोटोसोटो आएछ भनेर खुसी भएको थिएँ म।
ए त्यहाँबाट निस्किसकेपछि चाहिँ अनि रोडको बास भयो है?
अनि उनीहरूले निकाल्यो मलाई, जालजेल गरेर निकाल्यो, काम गर्नु सक्दैन यसले। त्यहाँ केटीहरू पनि थियो कि, यसले केटी सेटीहरूलाई साइड हान्यो भनेर उनीहरू जेलस भयो जस्तो पनि लाग्यो कि मलाई। त्यो केटाहरू केटी सेटीहरू थियो होइन, राम्रो राम्रो केटीहरू थियो, केटीहरू केटी सेटीलाई साइड हान्नु लाग्यो यसले, यताउता केटी पटाउनु लाग्यो भन्ने भएर अनि
ए के साइड हानेर नेपाली नै? गीत गाउनेसँग त फेरि होइन छेउछेउ।
त्यो छेउ हुने, अनि केटी पटाउनु लाग्यो यसले यताउता भनेर मलाई निकालिदियो। मसँग $3200 थियो त्यति बेला, उनीहरूले निकाल्दा मैले त्यति पैसा कमाएको थिएँ बोस्टनमा।
ए त्यहीँबाट।
मैले सायद एक महिना 2 महिना, एक महिनामा होला, एक महिना होइन 2 महिना जति काम गरेर मैले त्यति कमाएको थिएँ, निस्केँ। त्यसपछि कोठा काम छैन हेर्नुहोस्, छाती पोल्ने दिनभरि काम नहुँदाखेरि, काम छाती पोल्ने, भत भत छाती पोल्ने, पैसा खर्च भइरहेको छ आफ्नो है।
ए काम नहुँदाखेरि के गर्ने होला बहिनी
उता बहिनी कहाँ जाऊँ, बहिनी रिसाउँछ, तिमीले काम राम्रोसँग गर्दैनौ अनि निकालिदियो तिमीलाई भनेर डाइलग हान्छ उसले होइन।
भन्छ।
ग्रिन कार्डको लागि सहयोग गर्नु पऱ्यो दाइलाई, सहिलो काम पाउँछ यताउता भन्ने त कहाँ कहाँ, तिमीले काम राम्रोसँग गरेनौ, हरास गर्ने कि झन् बहिनीले।
झन्
अब उसले हरास गरेको भन्ने पनि अब बहिनी कहाँ जानै हुन्न म हेर्नुहोस्, अब गइराखेको छु। अब गएपछि चाहिँ अब उसले त्यही भन्छ, काम भएर गयो भने बियर खाने हो भन्छ, काम भयो भने गयो भने बियर त म आफै बोकेर जान सक्छु नि पैसा भयो भने, काम भयो पैसा हुन्छ, पैसा भयो बियर त्यो 2-4 डलरको बियर लानु मलाई।
हो।
अनि काम भएन भने अनि तिमीले राम्रोसँग काम गर्दैनौ अनि कहाँ कहाँबाट निकालिदिन्छ अनि यहाँ आएर दुःख दिन्छौ तिमीले भन्छ कि। बहिनीलाई दुःख दिए जस्तो पनि भयो। अनि यस्तै यसै भएन उसै भएन भनेर 2012तिरको कुरा हो यो। अनि म चाहिँ निस्किएर त्यहाँबाट भागेर बाल्टिमोर गएँ म।
उम्, अँ,
त्यहाँ पनि होइन, न्युयोर्क गएँ कि बाल्टिमोर गएँ मलाई थाहा भएन। बाल्टिमोरतिर, न्युयोर्क, बाल्टिमोर, भर्जिनिया फन फन घुमिरहेको थिएँ कि म।
अँ,
त्यहाँ बाल्टिमोरमा एकजना मेरो आफ्नो मान्छे हुनुहुन्थ्यो, मामा पर्ने।
उम्,
उहाँले मलाई एक महिना बस्न दिएछ घरमा।
अँ,
उसले पनि त्यही हो, अब काम अब त्यहाँ जम्मै गाडी साडी ड्राइभ गर्नुपर्ने रहेछ, कहाँबाट कहाँ पुग्नु पर्ने।
उम्, अँ,
अनि मलाई त फेरि ड्राइभिङ आउँथेन, अनि कामै नपाइने कि यसलाई कति पाल्ने मैले, उनीहरूकै गाडी चढेर हिँडेको छु, उनीहरूकै घरमा भात खाएको छु।
उम्, अँ, अँ, अँ,
मामा पर्ने हो मेरो। मलाई अझै पनि श्रद्धा छ कि उहाँप्रति, उहाँ एकदम माया गर्ने मलाई, भान्जाले दुःख पायो भनेर भन्नुहुन्थ्यो कि।
ए, उम्,
उहाँको नाम पारस श्रेष्ठ हो, पारस मामा हो कि।
अँ,
अनि त्यही भएर अब हेर भान्जा, यहाँ मलाई पनि छोराले कचकच गरिराखेको छ, मेरो छोराले, तिमी अब के गर्छौ, काम छैन तिम्रो, नेपाल जाऊ भन्न सक्दिनँ, कहाँ जान्छौ यहाँबाट? ओहो कहाँ जाने होला म, जे जे पर्ला पर्ला निस्किएँ म यहाँबाट निस्किएँ भनेर त्यहाँ निस्किएर फेरि न्युयोर्क गएँ म बाल्टिमोरबाट।
अँ, अँ।
यो न्युयोर्क र बाल्टिमोर तपाईँको भर्जिनिया त म कति घुमेँ घुमेँ कि, डिसी, वासिङटन डिसी।
ए, त्यसपछि चाहिँ सडकको बास भयो?
मेरो सडकको न्युयोर्क गयो, अलिअलि पैसा हुन्छ होइन, पैसा मैले जोगाएर राख्छु कि, मैले पैसा खर्च गर्दिनँ।
अँ, अँ,
मसँग 1700-1800 2000 डलर भइरहेको छ, त्यति हो, काम हुन्न कि मसँग।
अँ, ए,
काम नहुँदाखेरि चाहिँ म बाटोको बास हुन्छ।
उम्,
अनि मैले कहाँ छ आफ्नो मान्छे, चिनेको मान्छे कहाँ छ, उनीहरूलाई च्याप्छु कि मैले।
उम्,
कोही भेटिन्छ कोही भेटिन्न, नभेटिन्न त मेरो बाटोको बास हो।
ए,
बाल्टिमोर साल्टिमोरतिर त्यो बाटोमा सुत्न मिल्दैन तपाईँको कुरा हुँदैन।
ए, अँ, अँ,
न्युयोर्क नै जानुपर्छ कि, न्युयोर्क जाने भनेको $20 खर्च गरेर जाने हो बाल्टिमोरबाट।
ए, अँ,
$20 खर्च गर्ने, बस चढ्ने, सर चाइनिज बस चढ्ने, सर न्युयोर्क गएपछि अनि त्यहीँ 34 स्ट्रिट पेन्सिल्भेनिया स्टेसनमा त्यहाँ गयो, त्यहाँभित्र न्यानो हुन्छ
अँ, उम्।
होइन, बाहिर पनि न्यानै हुन्छ गर्मीमा त, जाडोमा बस्न सकिन्न, जाडोमा स्टेसनभित्र बस्ने, भित्र बसेर हिउँ पर्ने टाइममा बाहिर सुत्न सकिन्न, मान्छे मर्छ त्यहाँ बाहिर बस्यो भने जाडोले।
ए, जाडोमा हिउँ पर्ने टाइममा चाहिँ त्यो होमलेस टाइपको मान्छेहरू धेरै हुन्छ?
म चाहिँ त्यहाँ न्युयोर्कमा बाहिर सडकमा सुत्ने टाइम पर्दाखेरि मेरो लागि गर्मी महिना परेको थियो कि, गर्मीमा धेरै गर्मी हुन्छ त्यहाँ फेरि, बिहान झिसमिसेमा चिसो चिसो हुन्छ होइन, अनि गर्मी महिनामा धेरै गर्मी हुन्छ, त्यही भएर भुइँमा सुत्न मच्छर आउन्न, कहाँ मच्छर आउने भने नेपालहरू मच्छर आउनुलाई आउँदैन, मच्छर आउँदैन, ए गर्मी हुन्छ होइन, मच्छर सच्छर आउने भन्ने केही पनि हुन्न।
ए, अँ, अँ। अनि मच्छड? ए, ए, मच्छड नआउने, गर्मी चाहिँ हुने। अनि त्यहाँ त्यो फुटपाथमा चाहिँ कस्तो भने अरू मान्छे पनि हुन्छ होला नि त, एक्लै त?
हुन्छ हुन्छ हुन्छ, अरू होमलेसहरू नि हुन्छ, को को मान्छे आएर सुतिरहेको हुन्छ त्यहाँ होइन, प्याक बिछाउने, सुई सुई जाने, प्याक ल्याउने, प्याक बिछाउने,
अँ। अनि मुख कहाँ धुने त, फेस?
मुख धुनलाई कफी सपहरूमा जाने नि, कफी सपहरू रेस्टुरेन्टहरू छिऱ्यो होइन, त्यहाँभित्र गयो, मैले ब्रसहरू दाँत माझ्ने ब्रस स्रस पेस्टहरू सानो सानो हुन्छ कि त्यो खल्तीमा राख्थेँ मैले।
अँ, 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 अँ,
अनि मुख धुनलाई कफी सपभित्र छिऱ्यो, भित्र गएर सानो मुख धोयो, अनि पेपरले मुख पुछ्यो, अनि बाहिर आएर कफी खाएँ।
उम्। भनेपछि एउटा लुगामा कति दिनसम्म चाहिँ हिँड्ने थियो त?
हेर्नुहोस् लुगा मैलै हुन्न, म एउटै लुगामा कति दिन हिँडाएको छु, हिँडाएको छु, त्यो हिसाबै छैन।
अँ,
लन्ड्री गर्न पनि सक्छु, लन्ड्री हाउस म मेरो ब्यागै हुन्थ्यो होइन, ब्यागै लतार्थेँ कि मैले खातेको जीवन बिताउनु परेन अमेरिकामा, मसँग पैसा भइरहेको थियो।
अँ, उम्, ए, अँ, अँ,
सुत्न चाहिँ म बाहिर रोडमा पनि सुत्थेँ होइन, ट्रेनमा पनि सुत्थेँ, तर खाते त्यो मागेर चाउचाउ माग्दै खाने, त्यो माग्नुपर्ने अवस्था आएन मलाई, माग्नु परेन, सुताइ चाहिँ भयो मेरो।
अँ, अँ, मागेर चाहिँ माग्नु भएन, सुताइ चाहिँ भयो।
किन मसँग पैसा हुन्थ्यो, मैले मोटेलको एफोर्ड गर्नु नसक्ने भएको भएरै म बाटोमा सुत्थेँ कि अथवा ट्रेनमा सुत्थेँ म।
अँ, उम्, उम्,
24 आवर चल्ने ट्रेन सर्भिस भनेको न्युयोर्कमा मात्र छ, अन्त अरू स्टेटमा छैन फेरि।
ए,
अन्य स्टेटमा 12 बजेसम्म 1 बजेसम्म छ, त्यहाँ साध्य हुन्न तपाईँ न्युयोर्कै जानुपर्छ कि राति सुत्ने हो भने।
उम्,
अनि त्यहाँबाट कोलम्बस सर्कल भन्नेमा गयो, त्यो 91 स्ट्रिटमा, त्यहाँ गएर अनि पार्कमा सुत्यो होइन, निन्द्रा पुगेन भने त्यहाँबाट लखार्छ, त्यहाँबाट लखार्छ, फेरि उता कफी सपमा गएर सुत्यो, कहिले उता रेस्टुरेन्टमा गएर सुत्यो, जहाँसुकै लखार्छ कि तपाईँको, झुक्काएर सुत्ने हो, अरूले झुक्काउने अनि सुत्ने हो।
ए, अँ,
कफी सपमा बिजी हुन्छ मान्छेहरू, अनि आफू टेबलमा बसेर यसो त्यहीँ सुत्ने।
अँ,
म निन्द्राको औषधि खाएको हुन्छु मैले होइन, दुई चक्की खाएको हुन्छु कि मैले।
ए, उम्,
निन्द्राको औषधि फेरि यस्तो राम्रो हुन्छ त्यहाँ होइन, त्यो चक्लेट सरह किन्न पाउँछ कि बजारमा।
उम्, उम्, उम्,
अनि त्यो खाएपछि एकछिनपछि झुप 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 जहाँ पल्ट्यो त्यहाँ निन्द्रा लाउँछ,
ए,
कुरा हुँदैन।
अँ,
त्यति ननिदाएको भए त म अहिले डिप्रेसनको शिकार भइसकेको थिएँ, म अहिले त बाँचेकै हुन्थेन होला, म
है।
नेपालै देखेको हुन्थेन होला मैले, उहीँ अब दम तोडिसकिन्थ्यो होला। मलाई दबाईले बचाएको हो कि।
कति वर्ष चाहिँ त्यसरी
मेरो 5 वर्ष गयो भने त्यसरी सधैँ हरेक रात मैले दबाई खान्थेँ।
5 वर्ष। अँ, त्यहाँ अनि त्यहाँ नेपाली सोसाइटीसँग तपाईँको सम्पर्क भएन
कहीँ केही सम्पर्क कसैले केही पनि गर्दैन भने इलिगल मान्छेलाई।
है?
लिगल भयो भने कोही चाहिँदै चाहिँदैन।
त्यही पनि त नर्मल मान्छे त होइन नि त, नेपालको एउटा लोकप्रिय गायक भएको।
लोकप्रिय भयो कि, तर कस्तो भने म लोकप्रिय गायक हो भन्दै हात उठाएर जान त भएन नि, कसैले चिन्नु पऱ्यो नि मलाई होइन।
चिन्नु पऱ्यो। चन्द्रप्रकाशजीहरू पनि हुनुहुन्थ्यो, उहाँको राम्रो लिङ्कअप थियो।
चन्द्रप्रकाशले मलाई केही पनि गरेन भने उसले 15-20 लाख खर्च देखाइदिएपछि म मेरो साथो गयो, म चाहिँ भागेँ। अनि ऊ चन्द्रप्रकाश पनि भागे जस्तो भयो, उसैले हो बाटो देखाउने मलाई, डिस्कनेक्ट भयो।
ए डिस्कनेक्ट भयो। ए त्यही त, अब यो अमेरिकासम्म पुगेर पनि फर्किएको यो हुन्छ नि,
यो मेरो यो एउटा ब्याड लक, दुर्भाग्य जस्तै हो कि दशा लाएर अमेरिका गएर यहाँ बरु नाम कमाएर बसिरहेको थिएँ, नाम पनि कता हरायो हरायो, आजभोलि कोही चिन्छ कि चिन्दैन मान्छेले।
त्यो त। नाम पनि हरायो, फर्केर पनि आउनु पऱ्यो
दाम पनि हरायो, नाम पनि हरायो।
होइन? खास चाहिँ अब दाम कमाउनु गएको नामलाई छोडेर नाम दामै चाहिँ गुमनाम हुन आँट्यो क्या अब, होइन?
अब यी तपाईँहरू जस्तो साथीहरूले बचाउनुहुन्छ कि हामीलाई गुमनामीबाट बचाउने, यो पोडकास्टले बचाउँछ नि। यस्तो किसिमको इन्टरभ्यू सोहरू भयो भने फेरि मान्छेले चिन्ला, हेर्छ टिभीमा देख्छ होइन, यताउता हेरेपछि अनि फेरि रिभाइभ हुने चान्सेस धेरै हुन्छन्।
हो।
यो त्यो गीत गाउने मान्छे यही हो भन्ने त्यो एउटा नाम त रहन्छ। त्यो चिजको खुसियाली छ जिन्दगीमा।
अब एउटा हो, अब तपाईँ के छ भने, अब सरी तपाईँ भन्ने हामी त तिमी तिमीमा थियौँ, तपाईँ भएको छ क्या अब क्या है होइन?
तिमी भने पनि हुन्छ मलाई।
हामी सुरुबाट त्यही कुराकानी भइरहेको थियो नि त होइन? अनि अब अमेरिकाबाट फर्किँदाखेरिको क्षण क्या, अब त्यो सपना देखेर गएको मान्छे नि त होइन, फर्किँदाखेरिको कस्तो फिल भएको थियो?
फर्किँदाखेरि त मन छस्राक्क भएछ नि। दुबई आएर डलर सार्दाखेरि ओहो दुबईको पैसाहरू कस्तो हुने रहेछ मनै छस्राक्क भयो। त्यसपछि काठमाडौँ आएपछि त झन् छस्राक्क भयो नि मन।
उतै ठिक थियो जस्तो लाग्यो?
उतै ठिक थियो जस्तो थियो नि। मलाई एङ्जाइटी थियो अलिकति, एङ्जाइटीले सताइराखेको थियो।
के कस्तो हुन्थ्यो, डर लाग्ने,
डिप्रेसनमा गइनँ म। एङ्जाइटी भनेको तपाईँको घबराहट धेरै हुने कि, डर पिर पर्ने होइन, घबराहट कि काममा छट्टाउने कि, काम गर्न सकिन्न भन्ने त्यो औडा हुने कि, मलाई 12 घन्टा काम गर्नुपर्छ भनेर पहिले डर लाउने कि, मलाई यहाँ काममा कसले के भन्ने हो, यसले गाली गर्ने हो कि, यसले के गर्ने हो कि होइन, यसले टर्चर गर्ने हो कि, यसले पेले पेले गर्ने हो कि भन्ने त्यो एङ्जाइटीले गर्दाखेरि मैले काम गर्न नसक्ने अवस्थामा पुगिसकेको थिएँ म।
पिर पर्ने, कन्फिडेन्स नहुने? त्यहाँ त यस्तो हुन्थ्यो नि त, त्यहीँ बसिरहेको भए त फेरि आफ्नो लाइफ पनि नहुने जस्तो छ नि त।
किनकि यस्तो भएको पनि कारण छ कि म धेरैपल्ट काम, मैले धेरै काम 100वटा ठाउँमा काम गरेको छु मैले।
हो।
सबै रेस्टुरेन्ट हो, नेपाली इन्डियन रेस्टुरेन्टहरूमा होइन, रेस्टुरेन्टहरूमा पेलान हुन्छ। अब मैले सुरुमा वेटरको काम गरेँ, पछि मैले भाँडा माझ्ने डिसवासरको काम गरेँ होइन। डिसवासर काम गर्दा अलिकति सेफ्टी थियो मलाई होइन, त्यति प्रेसर त्यति टर्चर थिएन। तर काममा म टिकिनँ कि, कहीँ 4 महिना गरेर निस्किएछु, कहीँ 6 महिना गरेर निस्किएछु, पैसा हुन्थ्यो मसँग काम गरेपछि पैसा हुने, खान पाइने मिठो मिठो, बिहान कफीदेखि लिएर बेलुका मासु भातदेखि लिएर भर्खरै राजा भर्खरै भिखारी हुने म।
ए ए अँ अँ ए
त्यस्तो भर्खरै राजा हुन्छु होइन, भर्खरै भिखारी कि
अँ ए पैसा आउँदाखेरि टक्क गएर खायो, अनि बेलुका टक्क रोडमा अनि कुन चाहिँ
खाने होइन, कहाँ गएर बियर खाइरहेको हुन्छु राति म क्लबमा, बिन्दास हुन्छ कि काम भयो भने पैसा भयो भने।
बिन्दास लाइफ है। अँ
पैसा नहुन साथ अनि पैसा नहुने होइन, पैसा त हुन्थ्यो, म काम त्यहाँ काम नहुँदा छटपट्टि हुन्छ कि, पैसा नभएर छटपट्टि हुँदैन।
अँ अँ
काम नहुन साथ पैसा हुन्न, पैसा नहुन साथ त अब के न मैले बियर खान सक्छु न पिज्जा खान सक्छु मैले।
5 वर्ष बस्दाखेरि चाहिँ नेपालमा कति पैसा पठाइयो त?
मैले पैसा पठाइनँ भने मैले जति कमाएँ 70-80 लाख कमाएको थिएँ मैले होइन, त्यही देशले खाइदियो कि मेरो पैसा।
ए हो र?
70-80 लाख कमाएको थिएँ मैले, त्यो पैसा जम्मै अमेरिकामै पत्ता उड्यो कि नै।
ए यता घरमा पैसा पठाएन?
घरमा मैले सुरु सुरुमा अलिअलि पैसा पठाएको थिएँ, मेरो खासै कमाइ त्यति थिएन। मैले 5 वर्षमा मैले हिसाब गर्दाखेरि चाहिँ मैले कफी र रेडबुल मात्र मैले 15 लाखको खाएर रहेछु। मैले हिसाब गरेको एभ्री डे खान्थेँ मैले कफी रेडबुल, 15 लाखको कफी र रेडबुल मात्र खाएको छु।
ए नेपाली नेपालीमा? अँ
त्यो अनुसार मेरो खर्च अरू यताउता गर्दाखेरि मैले 70-80 लाख रुपियाँ कमाएर रहेछु। त्यो पैसा जम्मै अमेरिकामै स्वाहा भयो कि।
ए अब है।
6 महिना काम गर्दाखेरि त मसँग पैसा हुन्छ होइन, अर्को 6 महिना काम गरिनँ भने त मैले त नेपालबाट मगाउनु पर्ने हुन्छ पैसा। अनि
नेपाल फर्केपछि झसङ्ग हुनुभयो।
झसङ्ग भयो नि मलाई अब कति दिनसम्म त अमेरिका याद आएको आएको गरेँ। भिजुअल हेर्थेँ मैले, एलिसिया किजको न्युयोर्क भन्ने एउटा भिजुअल गीत हेरिरहेको थिएँ मैले। ओहो यो ठाउँमा थिएँ म भन्ने हुन्थ्यो।
कहाँबाट यहाँ फेरि यता आएँ, यो सानो सानो घर भएको ठाउँमा भन्ने अग्लो अग्लो घरहरू देखेको मान्छे टोपी खस्ने हुन्छ घरहरू हेर्दाखेरि, कस्तो यो सानो सानो घर भएको ठाउँमा आइएछ, जहाँ चाहिँ धुलो मैलो छ यताउता, ओहो त्यहाँ त धुलो भन्ने हुन्न होइन।
अनि त्यो साथीभाइहरूसँग के अरे कुराकानी भएन त? त्यहाँ त सबै कलाकार थियो त साथीभाइहरू त्यहाँ,
कलाकारहरूलाई मैले भेट्दै भेट्दिनँ भने
त्यही भएर त नि त अलिक गाह्रो भयो।
कलाकारहरूले स्वागत गरे भए मैले भेट्नै पर्ने थिएन, सबै आफै भेटघाटमा आउँथ्यो। अनि उतै उतैबाट सपोर्ट पनि मिल्थ्यो मलाई, ग्रिन कार्डको प्रोसेसहरू पनि हुन्थ्यो होइन। मैले प्रेम राजा महतलाई पनि कन्ट्याक्ट गर्ने कोसिस गरेको थिएँ, उसले पनि टेक केयर गरेन मेरो।
ए
उसले एकदमै प्रेम राजा महतले चाहिँ अमेरिकामा धेरै कलाकारलाई साथ सहयोग गराएछ भनेर मैले सुनेको, उसले सहयोग नगर्नेमा परेँ म।
ए हजुर, ए कन्ट्याक्ट गरियो, भेट तर भेट्ने र?
कन्ट्याक्ट त गरेको थिएँ, ज्याक्सन हाइट्समा थिएँ म, भेट भएन, उसले भेट दिएन कि मलाई, भेट नदिएपछि अन्त सकिहाल्यो।
ए
यो कस्तो हो भनेपछि तपाईँको उसको घरमा गएर उसलाई उसको ऊ कलाकार त्यहाँ कलाकार गनिने हुन्छ नि, 20 जना 25 जना 50 जना होला ल, उसको घरमा जाने होइन कि, एउटा फङ्सनमा गयो भने 50 जना त त्यहाँ आएको हुन्छ। उनीहरूले मलाई देखेपछि नाम चिनेपछि त 50 जनाले चिन्यो नि मलाई एकैचोटि। मलाई कहाँ एक एकजनालाई म यस्तो हो यस्तो भन्दै हिँड्ने भने कि मालचरीको भिरबाट एउटा चरा खसेको हो कि, म चरा त्यो खसेको चरा भएर म
भनेपछि अहिले सम्झिँदाखेरि सपना जस्तो लाग्छ होला है, झसङ्ग बिर्से जस्तो।
सपना जस्तो हुन्छ, हुन्छ। अहिले त बिर्सी पनि सकेँ, 11 वर्ष भइसक्यो है।
किनकि अब फेरि अनि अब के छ, फेरि चान्स आयो भने जान्छ
चान्स आयो भने त जान्छु अमेरिका जस्तो ठाउँमा, अब ढुकचुक ढुकचुक नाच्न जानुपर्छ त्यहाँ, डिस्कोथेकमा गएर रङ्गिन रातहरूमा झमझम नाचेको अब सबै याद छ है, बियर खाँदै।
है। त्यही त नि, अब सिङ्गल लाइफ छ होइन, म्यारिड कि अनम्यारिड हो सञ्जयजी?
होइन, म म्यारिड त म्यारिड हो, 16-17 वर्ष भइसक्यो मैले बिहा गरेको, डिभोर्स गरेको 7 वर्ष भयो क्या।
ए बच्चाहरू?
म एक्लै छु, बच्चा 16 वर्ष पुग्नु लाग्यो मेरो छोरी है, ऊ आमासँगै बस्छ। मेरो डिभोर्स भएको 7 वर्ष भयो, मैले बिहा गरेको छैन अर्को।
के छ अब बिहा पनि गर्ने होला नि त?
बिहा गर्ने पायो भने त बिहा गर्ने, केटी पाएको छैन, केटी पायो भने बिहा गर्नु पर्ला नि।
ए ल ल ल, सञ्जयजीको लागि अब यसो केटीसेटी चाहिँ अब यसो हेर्नु पऱ्यो है, भाउजू आएपछि केही कुरा चेन्ज हुन्छ कि है।
चेन्ज हुन्छ कि होइन, एक्लै भएर पनि अलिकति विरक्त भएको होला है, बिहा गरेपछि अलिकति।
अनि फेरि मैले त्यही प्रसङ्गमा गएँ म होइन, त्यहाँ ल्यान्डिङ गरेपछि नेपालमा अनि घरमा पुग्नुभयो, बुवाको रियाक्सन कस्तो थियो?
अब बुवा आमा त अब अशक्त अपाङ्ग हुनुहुन्छ आमा होइन, ब्रेन ट्युमरको अपरेसन गरेको आमाको, अर्धचेत हुनुहुन्छ कि होइन, चिन्न त चिन्नुहुन्छ जम्मैलाई होइन, हाफ प्यारालाइसिस छ कि आमा। आमाको सेवामा खटिने मेरो बुवा। अनि मेरो बुवाले मलाई रुचाउँदैन क्या, घरको परिवारहरू भाइ साईहरूले बुहारी कसैले रुचाउँदै रुचाउँदैन कि मलाई, यसले फेल खाएर आयो भनेर कि अमेरिकामा यसले चाहिँ बाटोमा सुत्यो यो भनेर सोच्दैन, बाटोमा सुतेर आज रात काटेर भोलि कसरी उठ्यो कसरी हिँड्यो भनेर उनीहरूले सोच्दैन, यसले पैसा कमाएर आएन भन्ने मात्र छ कि।
पैसाको कुरा आयो त्यहाँ है।
यसले रात कसरी काट्यो, 5 वर्ष कसरी बितायो यसले भन्ने उनीहरूले छैन, 5 दिन हो र 10 दिन हो र भन्ने, मैले 5 वर्ष 3 महिना बिताएको छु, त्यसरी रात काटेको छु मैले औषधि खाँदै होइन। यसले 5 वर्ष कसरी बितायो, यसले के गर्यो, काम गर्यो, कति दिन काम गर्यो, कति दिन छुट्टी लियो, कति दिन बाटो आयो भनेर त्यो छैन कि, यसले पैसा कमाएन भन्ने कुरा गुनासो छ कि।
हो।
अनि बुवाले पनि रुचाउन्न, भाइ बुहारीले पनि रुचाउन्न मलाई, म एक्लै छु कि, एक्लै एकल काटेँ,
एक्लै जिन्दगी एक्लै
एक्लै छुट्टै बस्न पनि घरमा छुट्टै एक्लै बस्छु, एक्लै भात पकाएर खान्छु कि अब यहाँ पोडकास्ट भयो, अब गएर भात पकाएर खानुपर्छ मलाई, पैसा भयो होटलमा खाइन्छ, नभए कोठामा गएर पकाएर खाने हो
ए ए ए भने जिन्दगी एक्लो छ सबै कुरा भएर पनि
म भएर पनि।
है। अनि अब नेपालमा आइसकेपछि त अब बुवाको रियाक्सन त भइहाल्यो होइन। अनि यहाँ साथीभाइसँग को कोसँग भेटघाट भयो त?
यहाँ त अब मैले खासै कसैलाई पनि जेम्स प्रधान दाईलाई मात्रै भेटेँ होइन, सुटुक्क पोडकास्ट पनि भयो, गीत पनि गाएँ, तिमी जस्तै भन्ने गीत 2 वर्ष अगाडि गाएको, भिजुअल पनि बनाइदिनु भयो उहाँहरूले।
मैले पोडकास्ट पनि हेरेको थिएँ।
अनि
अमेरिकाबाट फर्किँदाखेरि चाहिँ यो पकेटमा पैसा कति थियो?
1,40,000 थियो मसँग,
नेपाली यहाँको डलर?
डलर होइन नेपाली, नेपाली 1,40,000 थियो।
नेपाली।
त्यसमा नि इन्भर्टर किन्ने, बत्ती जाने समस्या रहेछ यहाँ त्यति बेला, इन्भर्टर, यो 11 वर्ष अगाडि कुरा, इन्भर्टर किनेँ, घरमा जडान भयो।
त्यहाँ अब अरू पैसा त अब सेफ छ।
अनि 1,40,000मा इन्भर्टरकै 70-80 हजार परेको थियो। अरू पैसा अब 11 वर्षमा कहाँ कहाँ गयो गयो त्यो पैसा।
ए, अनि गीत सङ्गीतमा ट्राई गरिएन?
गीत सङ्गीतमा मैले ट्राई गरेँ, मैले दुई तिनवटा भिजुअल पनि बनाएँ। त्यहाँ भाइहरूले खर्च गरिदिएको थियो, मेरो भाइले 50-60 हजार खर्च गरेर भिडियो बनाइदिएको थियो एउटा। त्यसपछि तिमी जस्तै बनाएँ, यसमा मेरो अलिकति प्रेस मिटिङमा मेरो 1-1.5 लाख खर्च भएको छ मेरो। अनि अरू त रेकर्डिङहरू भिजुअल्सहरू सबै जेम्स दाले नै गरिदिनु भएको, पैसा लागेन।
भनेपछि अमेरिकाबाट फर्केको 12 वर्ष भयो है?
11 वर्ष भयो।
11 वर्षमा गीत सङ्गीतमा कतिवटा गीत भिडियोहरू आयो?
त्यो दुई तिनवटा आयो कि, धेरै भएको पनि मैले रिमेक निकालेको थिएँ, यो 3-4 वर्ष अगाडि हो।
हो।
अनि त्यसपछि तिमी जस्तै अनि देखेर बनाउन सकिनँ भन्ने निकालेको थिएँ, त्यही हो।
ए, अहिले त अब जेम्स दाइ पनि हुनुहुन्न।
जेम्स दाइ अमेरिकामा जानुभयो, म एक्लै भएको छु यहाँ। मेरो किनकि कम्पोज गर्ने ढङ्ग छैन, सङ्गीत गर्ने गीत लेख्ने ढङ्ग नभएर जेम्स दाइ कहिले आउनु होला र फेरि भेट्न जाउँला अफिसमा भन्ने भएछ।
गीत मात्रै गाउने।
किनकि जेम्स दाइ बिना म अधुरो छु कि, अरूसँग मेरो प्याचअप मिल्दैन, टिमवर्क मिल्दैन, अरूले पैसा पनि लिएला धेरै, जेम्स दाइले पैसा पनि लिँदैन, भयो अलिअलि दिन्छु होइन मैले, होइन त्यस्तो लिँदैन भनेर अब लिँदै नलिने पनि होइन, लिँदै नलिने पनि हो है एक हिसाबले।
हो, सपोर्ट गर्नुहुन्छ।
पहिला पनि धेरै खर्च सपोर्ट गर्नुहुन्छ, पैसा भयो चाहिँ दिनुपर्छ जेम्स दाइलाई, 20-50 हजार दिनुपर्छ। अब छैन, अब नभएपछि कहाँबाट दिने,
ल यसो गरौँ न त, त्यो हाम्रो अब पुरानो कुरा याद गर्नको लागि चाहिँ त्यो धेरै धेरै भयो, एकचोटि सुनिदिउँ त्यसपछि।
धेरै हो। यो पनि जेम्स प्रधान दाइकै कम्पोज हो, लिरिक्स 3600मा तयार पारेको गीत त्यति बेला।
कम्पोज हो। त्यो समयमा त सस्तो थियो नि त। ल त्यो सुनौँ।
धेरै भयो किन तिमी आउँदैनौ यो रातमा मेरो मुटु जलेको जलै छ तिमीलाई बुझिनौ, यो रातमा मेरो मुटु जलेको जलै छ तिमीलाई बुझिनौ, धेरै भयो।
मुटु जलेको जलेछ तिमीले बुझेनौ है।
बुझेन।
अनि यो गीत अहिले चाहिँ यता कता एफएमहरूमा पनि सुनिँदैछ?
सुनिन्छ, टिकटकहरूमा पनि छ है, टिकटकहरूमा पनि छ, युट्युबमा पनि छ, मान्छेले धेरै टिकटक बनाइदिएको पनि छ। यो धेरै भयो, खुसी लाग्दो।
त्यही त, अब अहिले त अब सञ्जयको त हुलिया पनि चेन्ज छ, अडियन्सले कतिको चिन्छ?
त्यही त, अब एक त म्युजिक भिडियोमा नआएर पनि मलाई चाहिँ यो धेरै भएको म्युजिक भिडियोमा नआएर, हुन त आएको भए पनि त्यति बेला बच्चा अनुहार हुन्थ्यो होला, सानै 20 वर्ष अगाडि गएको, 20-22 वर्ष अगाडि होइन।
हो हो
अहिले त अब दारी पनि सेतो भइसक्यो होइन, कपाल पनि सेतो भइसक्यो, टोपी लाएर हिँडेको छु, कपाल अलिअलि झरेको छ, रोप्नुलाई पैसा छैन,
हो हो
रोप्ने इन्ट्रेस्ट पनि छैन मलाई, त्यत्तिकै अब तालु भएर हिँड्न नि सक्छु म चस्मा लगाएर।
छैन है। अनि अब गीत त धेरै राम्रो स्वर भएको मान्छे होइन, अब धेरै राम्रो राम्रो गीतहरू छ, लोकप्रिय नै गीतहरू हो पहिलाको होइन।
अनि
अनि अब यता अब नयाँ के छ त नि, अब नयाँ प्लानिङहरू के गर्दैछ?
नयाँ प्लानिङ केही पनि छैन अहिले, हल्लिएर घुमेर खाएको छु, बुवाले खान दिएछ, भात खान दिएछ, खासै कमाइ छैन, कमाइ नभएपछि जम्मैले हेप्ने रहेछन्,
अँ अँ अँ
अन्त कसले हेप्ने भने अब बुवाले भात खान दिएछ, अरूको नजिकै जान्न म, कसैको हेपाइ नै खान्न मैले,
अँ
अरूको नजिकै जान्न, जसले सम्मान गर्छ, जसले इज्जत गर्छ उसको नजिकै जान्छु, जसले इज्जत साथलाई बियर खाउँ भन्छ उसँग बसेर बियर खान्छु।
अँ हो उम्,
त्यो आफूलाई सम्मान नगर्ने इज्जत नगर्ने मान्छेको अगाडि म जाँदै जान्न।
उम्,
अनि र घरमा बुवाले नरुचाए पनि भात खान दिएकै छ, एउटा कोठामा बसेर चामल सामल दाल चिनी चियापत्तीहरू हालिदिएछ कोठामा होइन, आफै पकाउने खाने, पैसा अलिकति भयो उता होटल रेस्टुरेन्टबाट अलिक मिठो खान पाइन्छ, नभए घरमा जे छ त्यही खाने।
उम्, खाने
अहिले यहाँ यो पोडकास्ट सिद्धिएपछि गएर घरमा गएर भात पकाएर खानुपर्छ।
भन अँ अँ भनेपछि अहिले सिम्पल तरिकाले लाइफ बितेको छ होइन, धेरै सिम्पल, अमेरिकाभन्दा अलिक राम्रो
धेरै सिम्पल। अमेरिकाभन्दा राम्रो हो, किनभने अमेरिकामा बाटोमा सुत्नु पर्थ्यो, यहाँ त घरमा सुत्न पाइएछ नि कोठामा।
है। है। अनि गर्लफ्रेन्डहरू छैन?
छैन गर्लफ्रेन्डले खै अब खै गर्लफ्रेन्डले पनि नपत्याए, पैसा छैन भनेर नपत्याएको हो कि होइन।
अब
अब पैसा हुँदैन मसँग, पैसा खासै त्यस्तो पैसा हुँदैन, दिनको 400-500 रुपियाँ हुन्छ होइन। त्यो मैले होटलमा खाने कि घरमा भात खाने कि चामल ल्याउने कि तेल ल्याउने कि ग्यास ल्याउने कि त्यो हुन्छ मलाई।
भनेपछि तपाईँको विचारमा सबैभन्दा बेस्ट कुरा के हुनुपर्ने रहेछ?
बेस्ट कुरा
पैसा,
पैसा पनि चाहिन्छ होइन, नाम पनि, नाम अब नामको लोभ त कसलाई हुँदैन होला र होइन, नाम कमाउनु पाए हुँदो भन्ने।
नाम?
म यी यति नामले गर्दाखेरि त यी यति कुरा मैले कन्फिडेन्टली बोल्न पाएको छु नि।
हो।
मसँग 500 रुपियाँ हुन्छ दिनमा, मैले चाहिँ 400 रुपियाँ 500 रुपियाँ हुन्छ, त्यही 500 रुपियाँ जोगा गरेर मैले चाहिँ चामल दाल तरकारी खानुपर्छ भनेर म छाती फुलाएर भन्न पाएको छु नि मैले।
हो, पकेट खर्च चाहिँ बुवाले दिनुहुन्छ?
बुवाले अलिकति दिनुहुन्छ, अनि कहिलेकाहीँ बहिनीहरूले पनि हेल्प गर्छ, सानो बहिनीले।
अनि नेपाल आएर त अनि कुनै व्यापार व्यवसाय गर्नुभयो?
गरेँ गरेँ जम्मै ढलेँ क्या म, जम्मैमा डुबेँ। सानो सानो गरेको थिएँ, ठुल्ठुलो होइन, सानो सानो, अलिक गोप्य राखेको छु मैले, त्यो मैले भन्न चाहेको छैन।
हो।
त्यो फलिफाप भयो भने मैले त्यो कुरा उकाउने दिइनँ, भन्ने दिइनँ। फलिफाप नभएपछि त झन् भन्ने कुरै भएन। गोप्य केमा बिजनेस गरेँ, ढलेँ म, पैसा लगानी चुना लगाएँ मेरो,
गोपे। सुन्नु लाग्यो है। सबै कुराहरू अमेरिकामा गयो, फर्केर आयो, डिभोर्स भयो, अनि अब यहाँ बिजनेस गऱ्यो, त्यसमा पनि फलिफाप भएन, सबैको हेपाइ हेपाइ होइन, अलिक त्यसलाई हेला हेला
फर्केर आयो, डिभोर्स भयो, फलिफाप भएन। हेपाइ, सबैको हेपाइ होइन, बुवाले अलि रुचाउँदैन, त्यति कुराको दुःख छ क्या मलाई।
होइन, यस्तो सबैको
अरूलाई मलाई हेप्ने मौका दिन्न मैले।
ए होइन, हेला हेला चाहिँ हेला त भित्रभित्र हुन्छ नि त घर परिवारमा होइन, किनकि नकमाउने भएपछि चाहिँ अब अमेरिका टन्नै 8-10 करोडै कमाएर लिएर आएको भए अहिले सञ्जय किशोरलाई त अब हामीलाई पनि भेट्न गाह्रै हुन्थ्यो होइन।
गाह्रो हुन्छ।
तर के छ भने अब समय फेरि आइहाल्छ नि, समय फेरि फेरि चेन्ज भएर आउँछ नि त, फेरि परिवर्तन हुन्छ होइन।
आश गरौँ।
अब त्यत्रो लोकप्रिय हासिल गरेको मान्छे फेरि पनि त त्यो पार्टमा त पुगिहालिन्छ नि। तर आफूले कसरी त्यहाँसम्म जाने भन्ने कुरा चाहिँ अहिलेको म्युजिकलाई फलो गरेर होइन, त्यही अनुसारको कम्पोज गरेर त्यही अनुसारको म्युजिक भिडियो बनाएपछि त गीतबाट पनि टन्नै पैसा कमाएको छन् नि।
कमाएको छ, अब मैले कमाउन सकेको छैन भने सबभन्दा
अब कमाउने बेलामा अनि स्वात्त उडेर बसे कसरी कमाइन्छ त?
त्यही त, उता उता झन् अलि धेरै होला भनेर गएको, झन् हात लगाएर शून्य भयो।
अब यहाँ सञ्जय किशोरलाई चाहिँ यहाँ चाहिँ त्यो धेरै भयो चल्दाखेरि, रुमाल लुका लुकै चल्दाखेरि त धेरै कार्यक्रम गरेको मान्छे हो नि त होइन। अब यहाँ अडियन्सले खोजेको रहेछ, मान्छे बेपत्ता, कहाँ गयो गुमनाम।
बेपत्ता गुमनाम भयो म त। यति चिजले मेरो क्यारियरमा पनि बार परेको छ कि। अब यी यस्तै पोडकास्टहरूबाटै, अब इन्टरभ्यूहरूबाट अथवा कुनै नयाँ गीत गरेँ भने मलाई फेरि पनि दर्शकले चिन्ने चान्सेस छ।
हुन्छ, किन नहुने अब।
अनि मलाई त्यही मैले कमाएको नामले मलाई निन्द्रा आउँछ कि राति। मैले दुईवटा गीत गाएको छु, दुईवटा गीत हिट भएको छ मेरो। रुमाल लुकाई लुकाई धेरै भयो, हुँदैन कसैको मुटु जस्तो गीतहरूले गर्दाखेरि मलाई निन्द्रा आउने कारण नै त्यही गीतले हो।
हो
मसँग 500 रुपियाँ भएन भनेर म दुःखी भएर बस्दिनँ कि।
हो
खल्तीमा 1000 भएन, 1500 भयो भए त सकिहाल्थ्यो कुरो होइन। 1500 भयो म रक्सी खान जान्थेँ होला होइन, 1000 भयो भने मासु किन्न जान्थेँ होला होइन। अब 500 छ, 500 भएपछि अन्डा लिएर आउनु पर्ला होइन। होइन, त्यसरी चाहिँ अब अगाडि बढ्नु पऱ्यो, पेट भर्नु पऱ्यो, सस्तो सस्तो खानु पऱ्यो होइन।
हो हो।
1000 भयो मासु किन्न जान्थेँ, 1500 भयो एक क्वार्टर रक्सी लिन जान्थेँ म।
तिम्रो आफ्नै भाषामा सञ्जय किशोर श्रेष्ठ कस्तो टाइपको मान्छे हो?
म खै अब कस्तो टाइपको मान्छे हो भन्ने
अप्ठ्यारोमा फलेको फर्सी त होइन नि?
खै त्यो भनेको बुझिनँ मैले।
अप्ठ्यारोमा फलेको फर्सी हुन्छ नि, कोहीसँग नमिल्ने होइन।
कोहीसँग नमिल्ने पनि होइन। म अब होइन, म बच्चामा पनि स्कुल लाइफमा म कसैसँग मिल्दैन। म झगडा पर्ने, हानाहान हुने केटाहरूसँग,
ए आफ्नै पाराको हो कि हो?
अनि त्यस्तो हुने मूर्ख टाइपको के, झगडा पर्ने, हानाहान हुने, नबोल्ने महिना, अनि फेरि बोल्न जाने, त्यस्तो हुन्थ्यो।
ए
अनि कलेज लाइफमा पनि झगडा पऱ्यो मेरो। म त फ्रस्ट्रेटै भयो कि बागलुङ बस्दाखेरि त। यहाँ जोसँग पनि झगडा परेको छ मेरो यार, कसैको केही बिगारेकै छैन मैले, खालि हानाहान परेको छ। नाकमा कुच्चाएर आउनुपर्ने भएछ कहिले। यो ठाउँमा बस्दिनँ म, काठमाडौँ जान्छु, जे जे पर्ला पर्ला भनेर काठमाडौँ आएर चाहिँ पापड बेले हो मैले सङ्गीतमा।
सङ्गीतमा
सङ्गीतबाट मैले चाहिँ नाम कमाएर के गर्नुपर्छ भनेर अनि लगाइरहेको कि।
लगाइरहेको।
त्यति बेलाको झगडा सगडा पनि बिर्साइन्छ त्यसले।
ल ओके, हामी त्यो गीत सुनौँ न त, जुन रुमाल लुका लुकाई फर्स्ट गीत त्यही होइन त?
त्यो गीत सेकेन्ड गीत हो मेरो, थर्ड गीत हो।
सेकेन्ड चाहिँ।
हजुर, फर्स्ट धेरै भयो, सेकेन्ड हुँदैन कसैको मुटुको ढुङ्गाको भयो।
ए फर्स्ट चाहिँ कुन हो? धेरै भयो त धेरै चलेको। ल ए ल,
अनि थर्ड गीत चाहिँ रुमाल लुकाइ लुकाइ, मेरो लोकप्रिय भएको गीत यही हो। यो चाहिँ बच्चाहरूले पनि मन पराउँथ्यो।
यो गीत सुन्नु त एकचोटि।
रुमाल लुकाइ लुकाइ खेल्दा तिमी र म, ठेस लागे नि मलाई भन्थ्यौ तिमीले, हात समय उठाउँदा तिमीलाई मैले दुख्या छैन ढाँटेर भन्थ्यौ मलाई, तर आज किन एक्लै रोयौ, कोसौँ टाढा कसरी भयो, रुमाल लुकाइ लुकाइ खेल्दा तिमी र म।
नाइस, पुरानो याद आयो मलाई, पुरानो कुराहरू जो चाहिँ जेम्स दाईको स्टुडियोमा।
यो गीत मैले बिजु बज्रको सङ्गीतमा गाएको हो, लेट बिजु बज्र। 16-17 वर्ष भयो गीत गाएको भने, 16, 17, 18 भयो क्या।
म्युजिक सिकेको छैन है?
मैले कहाँ ढङ्गसँग केही पनि नभएको मान्छे, म त जेम्स दाईको सङ्गीतमा सङ्गतमा लाएर मात्र अलिकति यस्तो गाउने भएको हो कि म।
स्वर त टोन त राम्रो छ नि त फेरि।
होइन, टोन त थियो, टोन त मेरो बच्चा, म बच्चै 15-16 वर्षको हुँदाखेरिदेखि नै टोन मेरो राम्रो आउँथ्यो। अलिकति ढङ्ग पुऱ्याएर गाउने, अलिकति डिजाइन बनाएर इन्डस्ट्रीमा कसरी छाउने, मिडियामा मिडियाबाजी कसरी गर्ने, त्यो सिकेको चाहिँ जेम्स दाईहरू, अनिल स्थापित दाईहरूसँग लाएर मात्र।
भनेपछि त्यति आफू कसरी गर्ने भन्ने कुरामा त्यति उयो छैन होइन?
म त्यो क्लास लिएको मान्छे होइन, ढङ्ग भएकै मान्छे होइन, के गरेर झुक्किएर गाएको भएको मान्छे हो कि म। अरू नै पेसा गरेको भए करोडौँ कमाइसक्थ्यो होला, अब कहाँ कहाँबाट झुक्किएर म यतातिर तानिएको तान्नै छु कि, रबरले ताने यतैतिर ताने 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 तानै छ।
होइन।
अब कहिले कसले बोलाउनुहुन्छ, कहिले कुनै इन्टरभ्यू बोलाउनुहुन्छ, अनि त्यसपछि अनि आफ्नो गायक हो भन्ने परिचय दिनु पऱ्यो, अनि ताने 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 हुन्छ, तान्छ।
सङ्गीतले तानिरहेछ होइन? अब यस्तो कि अब नर्मल मान्छे भए त यहाँसम्म आइँदैन थियो नि त होइन? होइन, एउटा रिकगनाइज फेस र सबै जनताहरूले मन पराउनु भएको लोकप्रिय गायकको रूपमा हो नि त, त्यो हिसाबले हामीले चाहिँ बोलाएको हो नि त, हो कि होइन?
हो हो,
अहिलेको सिचुएसनमा चाहिँ नाम इम्पोर्टेन्ट छ कि दाम इम्पोर्टेन्ट छ आफ्नो विचारमा?
इम्पोर्टेन्ट त दाम इम्पोर्टेन्ट छ होइन, नाम पनि भयो भने सुनमा सुगन्ध हुन्छ, नाम दाम भयो भने तपाईँको झिलिमिली हुन्छ। मान्छेले इमेजिन नै गर्न सक्दैन, नाम भएको मान्छेसँग दाम भयो भने कस्तो किसिमको लाइफस्टाइल बिताइरहेको हुन्छ यसले भने मान्छेले इमेजिन नै गर्न सक्दैन।
झिलिमिली।
मैले अब मसँग नाम छ, मैले चाहिँ अन्डा र चाउचाउको कुरा गरिरहेको छु होइन। दाम भएको मान्छेले मासु 10 किलै खाए पनि, 5 किलो मासु ल्यायो भने कसैले अब थाहै पाउँदैन उनीहरूले के गर्यो कसो गर्यो, मान्छेले थाहै हुन्न। हामीले एउटा अन्डा खाएको कुनै कुरा पनि चर्चा हुन्छ, चाउचाउ खाएको कुरा पनि चर्चा हुन्छ होइन। त्यही हो, रमाइलो होइन। अब अन्डा किन्न पनि पैसा चाहियो, चाउचाउ किन्न पनि पैसा चाहियो होइन। अन्डा चाउचाउ खाएर भए पनि बाँचिएछ होइन। अनि त्यही हो,
अब अन्डा चाउचाउ खाएर फेरि अब नयाँ अर्को गीत पनि गर्ने होइन त, होइन?
गर्ने गर्ने
अनि अब लगानी त धेरै लाग्छ त नि।
लाग्छ। अब त्यही डर लागिरहेको छ कि बाउलाई मागौँ दिन्न, स्पोन्सर खोज्नुपर्छ कोही। अब त्यस्तै अब एउटा मेरो साथी पनि छ अमेरिकामा, उसले गरेको गीत गरेको छु एउटा होइन, उसले म्युजिक भिडियोहरू पनि बनाउँछु भनेको छ। दिलीपसँगै गर्नु पर्ला, ऊ आयो भने, आएको छैन अमेरिकामा, भिडियो चाहिँ बरु दिलीपसँगै गर्नु पर्ला जस्तो लाग्यो मलाई।
ए हुन्छ हुन्छ त, हामी त रेडी छौँ त।
स्पोन्सर चाहिँ उयो हो होइन। अनि दिलीपको भिडियो पनि राम्रै हुन्छ, मैले हेरिरहेको छु होइन। त्यही हो,
कस्तो लाग्यो त हाम्रो कार्यक्रम?
कार्यक्रम रमाइलो भयो। यस्तो अन्डा चाउचाउको कुरा गर्न पाइन्छ होइन, चिजबल होइन। अलि पैसा भएको भए रक्सी हुस्की अनि रम होइन, अनि के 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 रेड लेभल ब्लू लेभल के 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 लेभल भन्छ होइन, त्यहाँसम्म पुग्थ्यो होला र छैन, नभएपछि तल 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 बस्नु पऱ्यो नि।
अनि पुतली सडकतिर कति गइन्छ?
आजभोलि जान्न म, एक त जेम्स दाई पनि हुनुहुन्न, अमेरिका जानुभएको छ, म आजभोलि पुतली सडक जाँदैन त्यति।
ओपसतिर?
म पासीकोटतिर जान्छु होइन, ओपस जानु, ओपस त म एकचोटिभन्दा दुईचोटि गएँ होइन।
ओपस
त्यहाँ मेरो रेकर्डिङ बिगारिदिएछ।
अनि हेमन्त दाईहरू पनि त उहीँ हुनुहुन्छ त नि?
कहाँ? ओपसमा?
अमेरिकामै
ए होला, मलाई थाहा भएन, मलाई थाहा थिएन, कनेक्सन छैन मेरो।
हो, कनेक्सन छैन।
अनि मामा घरतिर जान्छु, पासीकोटतिर, हप्ताको एक दुईचोटि, त्यहीँ इन्जोय गर्छु, त्यहीँ बियर खाएर बसिरहेको हुन्छु।
भनेपछि अबको गीतको यात्रा चाहिँ एउटा राम्रो स्पोन्सर भयो भने चाहिँ फेरि
स्पोन्सर राम्रो गीत पनि चाहियो, फेरि सङ्गीत पनि चाहियो, टोन सोन जम्मै डिजाइन मिलाउनु पऱ्यो, म्युजिक भिडियो हो, स्पोन्सरै चाहियो।
चाहियो।
पहिला त पैसै चाहियो कि, चाउचाउ अन्डा खाएर पुग्दैन भने।
पैसा चाहियो। त्यही त नि। अब यस्तो हुन्छ, अब काम गर्दै जाँदाखेरि चाहिँ अब फ्यानहरू पनि भेटिन्छ नि त, कसैले स्पोन्सर गरिदिइहाल्नु भयो भने त राम्रै हुन्छ होइन। अब यस्तो गर्नु पऱ्यो नि त, जस्तो अहिले अब गर्दाखेरि त अहिलेको ट्रेन्डलाई समाउनु पऱ्यो नि होइन र, अहिलेको प्याटर्नलाई होइन।
हो करे अब म चाहिँ उही त्यही पुरा होइन, बुझेँ तपाईँको कुरा, मैले बुझेँ होइन।
म पुरानो पार्ने चाहिँ
मैले चाहिँ अब नयाँ त्यही पूर्ण राईहरू, जोन चामलिङ राई, त्यस्तो त्यस्तो टाइपको गर्नुपर्छ भन्नुभयो होइन। अब खै अब समयले मलाई त्यतैतिर डोर्यायो भने त्यो पनि हुनसक्छ।
होइन, सेम गर्नु पर्दैन, तर प्याटर्न त त्यही हो नि त, पप सङ्गीतमा हो नि त।
प्याटर्न त्यही हो।
सञ्जय किशोर त एज अ पप गायक हो नि त होइन, त्यही अनुसारको प्याटर्नमा र अहिलेको नयाँ भाइहरूकोमा एउटा हुन्छ नि त्यो प्याचअप गरेर गर्दा त राम्रै हुन्छ जस्तो लाग्छ मलाई त होइन। ओके सञ्जयजी, कुराकानी अलिक लामै भयो, रमाइलै भयो होइन। कस्तो लाग्यो त हाम्रो यो
एकदम राम्रो। आहा, यो चट्ट यो डिजाइनहरू होइन, पर्दाहरू, एसी, यो बत्तीहरू बलेको, क्यामेरा टक्क मिलाएर राखेको होइन, डिजाइन स्टुडियोको डिजाइन राम्रो लाग्यो मलाई।
है?
त्यो नाम एउटा छुट्याएको छ, के अरे नाम हाम्रो?
द नेप गफ स्टेसन,
नेप गफ स्टेसन होइन, नेप गफ स्टेसन कार्यक्रम।
गफ स्टेसन कार्यक्रमको नाम। ल अरू के छ मैले सोध्नु बिर्सेको कुराहरू?
छैन। अब यही अब जति भेट हुँदै जान्छ त्यही नयाँ नयाँ कुराहरू गर्दै जाने हो, नयाँ पुरानो मिलाएर गर्दै जाने त हो नि।
आइदियो, धेरै धेरै धन्यवाद छ यार।
Thank you.
तिम्रो अपकमिङ प्रोजेक्टहरूमा चाहिँ राम्रो होस् र केही सहयोग हामीले पनि गर्न सकौँ, त्यति भन्दै आज हाम्रो कार्यक्रम द नेप गफ स्टेसनमा बाट हामी बिदा लिन्छौँ। Thank you so much है।